मैले बारम्बार भनेको छु, नेपालमै पहिलो पटक उत्कृष्ट काम गर्ने भनेको एउटा हार्मोनी भन्ने संस्था छ लेडिजको मात्रै। त्यो हार्मोनीले जन्माएको एउटा यथार्थ कलाकार भनेको एलिना हो।
मैले हेरिराखेको छु होइन, हामीले हेरिराखेका छौँ, प्रतिस्पर्धीहरूको चाहिँ कुराहरू हामीले सुनिराखेका छौँ, टिभीमा प्रसारण पनि भइराखेको छ। यो होइन अलि रोना धोनाहरू चाहिँ देखिराखेको छ। यसरी चाहिँ हुँदैन। जो चाहिँ मनैदेखि इमान्दारिताका साथ अब गीत सङ्गीतको लागि मेरो जीवन भनेर चाहिँ नानी चाहिँ प्रस्तुति भइसकेको छ र हामी सबैको साथ छ।
एलिना गुरुङ ले भविष्यमा मलाई के लाग्छ भने हाम्रो देश मात्र नभइकन देश विदेशमा चिनाउनुको लागि चाहिँ एलिना गुरुङले बल्ल त्यो बेला एउटा चाहिँ भूमिका खेल्छ होला जस्तो मलाई लाग्छ। किनभने हामी हङकङमा जाउँ, युके जाउँ, कुनै ठाउँमा जाँदाखेरि चाहिँ कहाँ गोरे भन्दाखेरि चाहिँ नेपालको भन्छन्, त्यसपछि पोखरा भन्छन्। वास्तवमा उसको जन्मथलो त लास्टमा देखिन्छ जस्तो मलाई लाग्छ।
यसरी सबैको सहयोगले मायाले एलिना यो स्थानसम्म एउटा ताङतिङ जस्तो विकास ठाउँमा जन्मेर बचपनदेखि रुचि नभएको क्षेत्रमा यो 4-5 वर्षको समयमा अचानक यसरी कुदाएको देख्न पाउँदा र सबैको साथ सहयोग पाइरहँदा अझै पनि हामी पक्कै पनि एलिनाले यो सालको 77 सालको नेपाल स्टारको ताज पहिराउने छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ।
आज पोखरेलीहरू नै सरप्राइज भइरहेछन् कि एलिनाले त यति राम्रो गाउँदो रहेछ, कस्तो अनौठो, हामीले त थाहै थिएन। कुनै कुनै प्रतिभाहरू डाइरेक्ट त्यो ब्लास्ट भए जस्तो कि देखिए जस्तो एलिना त्यो। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, हरेक रियालिटी सोको सुरुको टाइटल पोखराले जितेको छ। मैले बारम्बार भनेको छु, यो टाइटल सुरुको टाइटल पनि पोखराले जित्छ, त्यो विनर एलिना हो। यो सिजन, यो अवस्था र यो समयमा हामीलाई एउटा गर्वको कुरा के हो भने इतुजी यहीँ हुनुहुन्छ, कौशल्याजी यहाँ हुनुहुन्छ। अब पोखरा इतुजी र कौशल्याजीको नामबाट पनि चिनिँदैछ र त्यसको अर्को पाटो भनेको एलिना पनि हो। मैले बारम्बार भनेको छु, नेपालमै पहिलो पटक उत्कृष्ट काम गर्ने भनेको एउटा हार्मोनी भन्ने संस्था छ लेडिजको मात्रै। त्यो हार्मोनीले जन्माएको एउटा यथार्थ कलाकार भनेको एलिना हो। अब यसमा जित र हारको कुरा त म त्यति धेरै भन्दिनँ, म के मात्रै भन्छु भने दिनको शुभ सङ्केत भनेको बिहानीले गर्छ अरे। हिजो हामीले एउटा सङ्केत दिइसक्यौँ। योभन्दा अगाडिको रियालिटी सोहरूमा धेरै पत्रकार साथीहरूले एउटै प्रश्न गर्नुहुन्छ, साँच्चै जित्छ, जित्ने आधार के छ भनेर प्रश्न गर्नुभएको छ। र कतिपय मैले गरेको अन्तर्वार्ताहरू यहाँले खोजेर पनि हेर्नुहोला। बुद्ध लामालाई फाइनलिस्ट भइसके पछाडि मैले एउटा घोषणा गरेको थिएँ, बुद्ध लामाले 5 करोड भोट लिएर आउँछ। मलाई थुप्रै प्रश्नहरू थियो त्यतिखेर, नभन्दै 3.5 करोड भोटले त उसले जित्यो नि त, सेकेन्डलाई 3.5 करोडको डिफ्रेन्स गर्यो। भोइस अफमा सिडी विजयलाई पालामा पनि त्यही क्वेसन भयो, त्यतिखेर मैले भनेको थिएँ 1 करोड 55 लाखको भोटको डिफ्रेन्स हुन्छ, नभन्दै हाम्रो त्यही एराउन्डमा डिफ्रेन्स भएको थियो। पोहोर नेपाल आइडलमा विक्रम बरालको पालामा पनि मैले एउटा कुरा गरेको थिएँ, हामी करिब करिब एराउन्ड 10 लाख भोट हामीलाई कम हुन्छ है, त्यो माहौल यस्तो बन्दैछ, हामी 10 लाख भोट जोड्न नसक्ने नि हामी सेकेन्डभन्दा माथि उक्लिन सक्दैनौँ, हामीले जोड्न सकेनौँ, हामी सेकेन्ड भयौँ। आज जब एलिना फाइनल यो करिब भोटिङ गर्ने त्यो ठाउँसम्म पुग्यो, भोटिङको चरणदेखि फाइनलसम्म प्रवेश गर्दा यो मेरो दावा हो, फेरि ऊ भोटमा एक पटकभन्दा नेभर सेकेन्ड भएको छैन अहिलेसम्म, मेरो दावा हो। हरेक पटक ऊ फर्स्ट भएको छ, एक पटक मात्रै ऊ सेकेन्ड भएको छ, तर हरेक पटक ऊ फर्स्ट भएको छ, यो मेरो दावा हो। किन मैले यो दावा पेस गरिरहेको छु भने हाम्रा उपसमितिहरू 20वटा देशमा छन्, 20वटा देशसँग हाम्रो कन्सल्ट गरेर हामीले भोट हालेको छौँ। ऊ फाइनल प्रवेश गर्दा यदि मेरो दावा मिल्ला नमिल्ला, ऊ फाइनल प्रवेश गर्दा उसले करिब करिब सेकेन्ड हुनेलाई त 5 लाख भोटले अहिले पनि फरक पारेछ। हामी 10 लाखको हेराउन भोट ल्याएको छौँ। अस्ति नेपाल आइडलको चाहिँ विनर हुनेले 14 लाख भोट ल्याएर जितेको छ, तर ऊ फाइनल प्रवेश गर्दै 10 लाख भोट ल्याएको छ भने अब कल्पना गर्नुहोस् फाइनलमा उसले कति भोट ल्याउँछ होला। त्यो भएको हुनाले म पत्रकार साथीहरूलाई 17 गते बेलुका 6 बजीसम्म भोटिङ लाइन अन छ, तपाईँलाई 16 गते बेलुका एलिनाले यति लाख भोटले जित्छ भनेर भन्न सकिन्छ, किनभने त्यो माहौल बिस्तारै क्रिएट हुँदैछ र हामीले त्यसरी सबै देश विदेशको त्यो माहौल क्रिएट गरेर हामी यति यति भोट ल्याउन सक्छौँ भन्ने कुरामा मात्रै हामी लागिरहेछौँ। अब मैले त अस्ति पनि भनिरहेको छु कि एलिना सङ्गीतको इमान्दार यात्री हो, उसलाई थाहा छ कि यो रेस छोटो छैन, यो लामो छ, उसलाई राम्रैसँग थाहा छ। तर एलिनालाई हामीले बुझ्दाखेरि ऊ लजालु स्वभावको छ, उसको मनभित्र धेरै कुराहरू मैले गर्नुपर्छ भन्ने उसको मन र मस्तिष्कमा छ, त्यही कुराले उसलाई घर गरिराखेको छ र ऊ बिस्तारै बाहिर आउँदैछ।
नेपाल आइडलमा प्रवेश गर्नुभन्दा अगाडिसम्म एलिनाले गाउँछ भन्ने कुरा पोखराका धेरै मान्छेलाई थाहा थिएन। आज पोखरेलीहरू नै सरप्राइज भइरहेछन् कि एलिनाले त यति राम्रो गाउँदो रहेछ, बा कस्तो अनौठो, हामीले त थाहै थिएन। कुनै कुनै प्रतिभाहरू डाइरेक्ट त्यो ब्लास्ट भए जस्तो कि देखिया जस्तो एलिना त्यो हो। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, हरेक रियालिटी सोको सुरुको टाइटल पोखराले जितेको छ, मैले बारम्बार भनेको छु, यो टाइटल सुरुको टाइटल पनि पोखराले जित्छ, त्यो विनर एलिना हो। अघि कुमारी दिदीले भन्नुभएको थियो।
देख्न पाउँदा एकदमै गर्वान्वित छु। यो स्थानमा ल्याइ पुर्याउनु हुने सम्पूर्ण सहयोगी मनकारी व्यक्तित्वहरूलाई एकदमै धेरै धेरै हाम्रो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। ऊ बचपनदेखि नै त्यस्तो गाउने नाच्ने क्षेत्रमा संलग्न नभए तापनि पोखरा झरिसकेपछि कक्षा 9बाट 12 कक्षासम्म भद्रकाली माध्यमिक विद्यालयमा अध्ययन गर्नुभयो। त्यो अध्ययनको क्रममा पनि उसले स्कुलमा कुनै पनि गाउने नाच्ने क्षेत्रमा प्रतियोगितामा भाग लिएको पनि होइन र प्रस्तुति दिएको पनि होइन। र अचानक 12 कक्षा पढ्दा पढ्दै कसरी ऊ चाहिँ यो क्षेत्रमा होमियो। उसलाई नाच्न त अलिअलि आउँथ्यो तर गाउने चाहिँ मैले पटक्कै सुनेकी थिएन। म भने पहिल्यैदेखि गाउने नाच्ने सबै कुरामा रुचि थियो बचपनदेखि। अनि त्यसपछि एक दिन हाम्रो भोटाने बाबा माइतीहरूले हाम्रो चेलीबेटीलाई भोट खुवाउने कार्यक्रम थियो। कार्यक्रम सकिएपछि हामी 6-7 जनाको ग्रुप चाहिँ मेलोडीमा होइन, ओपन हाउसमा हामी ख्याल ख्यालमा आज यसरी जाउँला भनेर कार्यक्रम सकिएपछि बेलुका बेलुका हामी गयौँ। त्यहाँ गएपछि अनि एलिनाले एउटा गीत गाउनु न भन्ने कुरा अब मलाई त थाहा थिएन उसले गाउँछ भन्ने, कहाँ कहाँबाट अनुरोध आयो र अनि उसले चाहिँ त्यतिखेर चौबन्दीमा भन्ने गीत गाउनुभएको अरे। चौबन्दीमा त्यो के भन्ने गीत चाहिँ गाएर सुनाउनु भयो। त्यसपछि राम्रै गाउँदो रहेछ, मलाई पनि अचम्म लाग्यो कहाँबाट यो अगाडि आएर गएर त्यसरी गीत गायो, आज कसरी यो हिम्मत आयो भन्ने मलाई लाग्यो। अनि त्यसपछि गाइसकेपछि राम्रै गाउँदो रहेछ, सबैले वाह वाह नै गर्यो र अनि एउटा रमको बोतल पनि पुरस्कार प्राप्त गर्नुभयो त्यो दिन। त्यसपछि सबैले हौसला दिनुभयो, तिमी गाउन सक्दो रहेछ, गाउनुहोस्, यो क्षेत्रमा लाग्नुहोस् भन्ने कुराहरू भयो। अनि मैले कतिखेर उसले सङ्गीत सिक्यो थाहै भएन। अनि एलेना चाहिँ हाम्रो जोजीज्यूमा सङ्गीत सिकेर पनि गीत गाइसकेको रहेछ, पछि मात्र मलाई थाहा भयो। त्यसपछि हाम्रो समाजको कार्यक्रमहरूमा गीत गाइरहेको थियो। अनि पछि पछि सुने रेस्टुरेन्ट बारतिर गीत गाउँछ भन्ने भनिरहेको थियो, तर मैले कहिल्यै सुनेको देखेको थिइनँ। गत साल मात्रै एलेनाको जन्मदिन हामी मुगलानमा उसले गीत गाइरहेको ठाउँमा मनाउन गएको थियौँ। पहिलो पटक मैले मुगलान रेस्टुरेन्टमा मेलोडी पछिको पहिलो दोस्रो पटक भनौँ मुगलानमा गीत गाएको सुने, राम्रै लाग्यो। र अहिले पनि यस्तो घरमा फेरि बाबा आमा हामी अरू कसैले पनि यो सङ्गीत क्षेत्रमा चासो पुर्याउने कोही पनि हुनुहुन्थेन। मात्रै मैले पहिल्यैदेखि सङ्गीतलाई एकदमै माया गर्थ्यो र मलाई एकदमै इच्छा थियो। घरायसी कारणले गर्दा म अघि बढ्न सकेन र अहिले एलेनाले यसरी सबैको साथ सहयोग पाएर यो स्थानसम्म आउन सक्दा एकदमै खुसी लागेको छु। मेरो इच्छा मैले कुण्ठित गर्नु परे तापनि बहिनीले चाहिँ मैले जस्तै मेरो इच्छालाई अहिले सबै सामु देखाउन पाउँदा, सबैको साथ सहयोग पाउँदाखेरि हामी एकदमै परिवार आभारी छौँ। सम्पूर्ण सहयोगी दाताहरूप्रति, सहयोगी व्यक्तित्वहरू, सहयोगी टिमहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम त एकदमै विशेष गरेर हिजोको हाम्रो कार्यक्रम एकदमै भव्य सभ्य साथ सम्पन्न भयो। हिजोको हाम्रो कार्यक्रममा जुन सहयोग स्वागत कार्यक्रममा सहयोग गर्नुहुने हाम्रो एलेना जिताउ सहयोग समिति, अनि त्यसपछि हाम्रो हार्मोनी ग्रुप, अनि विभिन्न सङ्घ संस्था, टोल छिमेक, युवा क्लब, आमा समूह, दिदीबहिनी समूह, भाइ फलक, त्यसपछि विद्यालय परिवार अनि नौमती बाजा समूह, मैले कति भन्न छुट्याएँ होला। हाम्रो हिजोको यो स्वागत सम्मान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनाको हाम्रो देश विदेशमा रहनुभएका, हामी अहिले थुप्रै देशसँग सम्पर्कमा छौँ। देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ बुवा मुवाहरूप्रति धन्यवाद दिन चाहन्छु। यसरी सबैको सहयोगले मायाले एलिना यो स्थानसम्म एउटा ताङतिङ जस्तो विकाट ठाउँमा जन्मेर बचपनदेखि रुचि नभएको क्षेत्रमा यो 4-5 वर्षको समयमा अचानक यसरी उदाएको देख्न पाउँदा र सबैको साथ सहयोग पाइरहँदा अझै पनि हामी पक्कै पनि एलिनाले यो सालको 77 सालको नेपाल स्टारको ताज पहिर्याउने छ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। र फेरि पनि घरमा बाबा आमा अनि 4 दाजुभाइमा एक्लै मात्रै बहिनी हो। 4वटा, 3टा दाजु र एउटा भाइ, छोरी एलिना मात्रै एउटा छोरी र घरमा एउटा छोरी। अहिले नेपाल स्टारको जुन प्रतिस्पर्धीमा पनि एक्लै महिला हुनुहुन्छ। त्यसैले एउटा प्रतिस्पर्धी महिलाले हजारौँ प्रतिस्पर्धीबाट उछिनेर नेपाल स्टारको 37औँ खुड्किला पार गरेर अब एक मात्रै खुड्किला चढ्न बाँकी छ। अहिलेसम्मको सम्पूर्णको साथ सहयोगले अन्तिम फाइनलसम्म निरन्तरता दिइरहनु हुनेछ र यो अन्तिम खुड्किला पनि चढ्न सफल बनाउनेछ र नेपाल स्टारको शिखरमा पुर्याउनेछ भन्ने पूर्ण विश्वास छ। त्यसैले अन्तमा सम्पूर्ण सहयोगी हातहरूलाई, मनकारी दिलहरूलाई एकदमै एकदमै धन्यवाद दिँदै एलिनालाई अत्याधिक भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
नमस्ते नमस्ते सबैजनालाई। स्पेसली सबैजनालाई thank you भन्न चाहन्छु। मलाई दिनरात खटेर सबैजना लागि पर्नुभएको छ मेनकाजी सर, के त मनकुमार सर अनि होम दाई, होम सर अनि यता टेकन दाई, किरण दिदी अनि म्यामहरू सबैजना, दिदी स्पेसल सबैजना, नाम पनि छुट्याएर कतिजनाको मैले त्यसको लागि माफी चाहन्छु सबैजनालाई। अनि स्पेसली हाम्रो पोखराको सबैजना पत्रकार साथीहरूलाई, दाजुहरूलाई धन्यवाद छ। हजुरहरू आइदिनु भयो सबैजनाले र हजुरहरूले मलाई जिताउनको लागि लागि परेको सबै एलिना जिताउ अभियानको सम्पूर्ण टिमलाई नै म समेटेर धन्यवाद दिन चाहन्छु। मेरो लागि धेरै समय निकालेर दुःख गर्नुभएको छ, दिनरात नभएर टाइमको भ्यालु दिनुभएको छ, मलाई एकदम धेरै खुसी लागेको छ। त्यसको लागि सबैजनालाई मनैदेखि thank you.
भनिसक्नुभयो, इच्छा मेरो थियो, मेरो इच्छा मरेको त्यो शक्ति चाहिँ बहिनीतिर सरेछ कि जस्तो लाग्यो है, त्यस्तो चाहिँ यो ट्रान्सफर भएछ कि जस्तो लाग्यो। र अब यो प्रतिस्पर्धीमा चारजना हुनुहुन्छ, चारजनामा एकजना चाहिँ चेली हुनुहुन्छ। त्यो हुनाले पनि एउटा सेन्टिमेन्ट चाहिँ होइन, चेलीलाई चाहिँ भोट दिउँ भन्ने एउटा सेन्टिमेन्ट पनि हुन्छ एउटा। अर्को कुरा अब हाम्रो चाहिँ देश विदेशमा धेरै यो चाहिँ अभियानहरू छ र भोटिङ गर्ने बेलामा पनि योभन्दा अघिल्लो चरणहरूमा हामी सल्लाह गरेर भोटिङ पनि गरिराखेका छौँ र उहाँले त्यसरी पनि गरिराख्नु भएको छ। र अहिले पनि चाहिँ हामी जित्ने गरी चाहिँ हाम्रो नानीले चाहिँ जित्ने गरी, यो जित्ने भनेको नानीले मात्रै जित्ने होइन, समग्र गीत सङ्गीतले जित्ने हो, पोखराले जित्ने हो र नेपाल स्टारको यो गौरवलाई उच्च बनाउने हो है। यो रोना धोनाले चाहिँ यो भोट मागेर के अर्थ छैन, गर्वको साथ चाहिँ नेपाली स्टारको गौरवलाई पनि उच्च बनाउने गरी मैले हेरिराखेको छु होइन, हामीले हेरिराखेका छौँ, प्रतिस्पर्धीहरूको चाहिँ कुराहरू हामीले सुनिराखेका छौँ, टिभीमा प्रसारण पनि भइराखेको छ। यो होइन अलि रोना धोनाहरू चाहिँ देखिराखेको छ। यसरी चाहिँ हुँदैन। जो चाहिँ मनैदेखि इमान्दारिताका साथ अब गीत सङ्गीतको लागि मेरो जीवन भनेर चाहिँ नानी चाहिँ प्रस्तुति भइसकेको छ र हामी सबैको साथ छ, सबैको चाहिँ साथ छ देश विदेशमा भएको। र भोलि नेपाल स्टार बनिसकेपछि यो नेपाल स्टारलाई नेपालमा त हुँदै गयो, संसारभर चाहिँ हाम्रो नानी एलिनाले पुऱ्याउँछ। त्यो हुनाले त्यो कारणले पनि नेपाल स्टारलाई एउटा चाहिँ गर्विलो बनाउनको निम्ति पनि हाम्रो नानीले जित्छ, जित्नुपर्छ। त्यसको निम्ति सबैले भोट गरिदिन, सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। र कहिले पनि यो यस्तो उसमा अघि नै हाम्रो मनकुमार भाइले भनिसक्नुभयो, पोखराले चाहिँ यो हार्दैन, हार्न चाहिँ यो चाहिँ हामी प्रतिस्पर्धा छैनौँ, जित्नकै लागि हो, जसरी पनि हामी जित्छौँ।
यहाँ उपस्थित हुने सबै अब म त के देख्छु भने हामी संरक्षक के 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 भनेर धेरै नाम पुकार्छौँ, तर म त हामी हलमा बसिसके हामी सबै एक हो भन्ने म चाहिँ त्यो लाग्छ। त्यो सङ्ग्रहमा म सबैलाई एकमुष्ट अहिले बिहानीको चाहिँ मेरो नमस्कार। भोलिको कार्यक्रमको कुरा गर्दाखेरि हामी चिउलीपार चाहिँ तमु समाज चापापानीमा चाहिँ हाम्रो त्यो कार्यक्रम राखिएको छ र अहिले हाम्रो संरक्षक मनकुमारले भनिसक्नु भएको छ हार्मोनी ग्रुपको। त्यसपछि यहाँ पोखराका विशेष यहाँ चाहिँ ख्यातिप्राप्त कमाइसकेका कलाकारहरूले चाहिँ यहाँ त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। अहिले नाम किन घोषणा गर्ने, यो अलिकति अब हाम्रो प्रिपरेसन पनि त्यो किसिमको छ र त्यति मात्र भनौँ। त्यसमा चाहिँ हामीले केही एक दुईवटा नृत्यहरू पनि हामीले प्रस्तुत गर्ने, एलिनाको सपोर्टको लागि प्रस्तुत गर्ने हाम्रो कार्यक्रम रहेको छ। र आयो यो सफल हुने, यसलाई जिताउने भन्ने कुरा हामी जति समिति गठन गरेर त्यो जानु र त्योभन्दा बढ्दा पत्रकारज्यूहरूले नै गर्दाखेरि चाहिँ यो यहाँसम्म आइपुगेको मैले महसुस गरेको छु। किनभने तपाईँहरूले नगरे हो भने त हामी चाहिँ यहाँसम्म आइपुग्ने चाहिँ थिएन भन्ने मैले यो हिजोको कार्यक्रम, अस्तिको कार्यक्रमहरूमा चाहिँ मैले बुझिसकेको छ। त्यसै हुनाले यहाँहरू कति आउनु सक्नुभयो होला, कति आउनु सक्नु भएको छैन होला, तर सपोर्ट चाहिँ मैले सबैबाट चाहिँ यो पत्रकार मित्रहरूको सपोर्टले गर्दाखेरि यो एलिना मात्र होइन, पोखराको जति पनि जितेका छन् चाहिँ हाम्रो ताज पहिरेर आएको छ, ती सब कलाकारहरू चाहिँ वास्तवमा पत्रकारहरूले गर्दाखेरि, हाम्रो पत्रकार साथीहरूले गर्दाखेरि नै यो ठाउँमा आएको चाहिँ मैले विश्वास लिएको छु। किनभने तपाईँहरूले आज एनटिभीले त्यो कुरा नगरे, एनटिभी पनि एउटा पत्रकारी क्षेत्रको जस्तो मलाई लाग्छ। एनटिभीले आज यो कार्यक्रम नराखिदिएको त भए सायद एलिना गुरुङ चाहिँ आज यो यहाँसम्म आइपुग्ने थिएन। किनभने यो एलिना गुरुङ यहाँसम्म आउने भनेको एउटा चाहिँ तपाईँहरूको चाहिँ कार्यक्रमले, तपाईँहरूको साथले नै चाहिँ एलिना गुरुङ यहाँ आइपुग्यो, मैले चाहिँ विश्वास लिएको छु। र यति भयो, एलिना गुरुङ ले भविष्यमा मलाई के लाग्छ भने हाम्रो देश मात्र नभइकन देश विदेशमा चिनाउनुको लागि चाहिँ एलिना गुरुङले बल्ल त्यो बेला एउटा चाहिँ भूमिका खेल्छ होला जस्तो मलाई लाग्छ। किनभने हामी हङकङमा जाउँ, युके जाउँ, कुनै ठाउँमा जाँदाखेरि चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ नेपालको भन्छन्, त्यसपछि पोखरा भन्छन्। वास्तवमा उसको जन्मथलो त लास्टमा देखिन्छ जस्तो मलाई लाग्छ। किनभने मैले पनि एक दुईवटा देश त्यही कला क्षेत्रबाट घुमेको हुनाले र मेरो अहिले 40 वर्षको चाहिँ यो कला क्षेत्रको चाहिँ दौरान र मैले बुझेको, मैले चाहिँ हिँड्दाखेरिको चाहिँ पाउँदाखेरि मैले त्यो कुराहरू चाहिँ मैले अनुभव गरेको हुनाले तपाईँहरूको सामु चाहिँ मैले चाहिँ राखेको। र आज एउटा छोटो सूचना मार्फत तपाईँहरू चाहिँ यसरी चाहिँ एलिनालाई जिताउनै पर्छ भनेर चाहिँ पत्रकारज्यूहरू चाहिँ यहाँ आइदिनु भयो। यसको लागि म बिहान बिहान तपाईँहरूको चाहिँ बिहानको एउटा आफ्नो कार्यव्यस्ततालाई चाहिँ मैले हामी यो कमिटीले चाहिँ तपाईँहरूलाई दुःख दिएँ, यसलाई चाहिँ हामीले सेयर गर्न खोजेँ। यसको लागि चाहिँ म यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
यहाँको यो योगदानको लागि हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र विशेष गरेर हार्मोनीको अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो सहयोग समितिका आदरणीय दाई संयोजकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। संरक्षकज्यूहरू मनकुमार श्रेष्ठ सर, होम गुरुङ दाई, त्यस्तै गरेर आर्थिक समितिका उपसमितिको संयोजक हुनुहुन्छ कुमारी म्याडम, विदेश विभागको संयोजक हुनुहुन्छ भाइ टेकन गुरुङ लगायत विभिन्न सञ्चार माध्यमबाट आउनुभएका यहाँहरू सम्पूर्णलाई 17 गतेसम्मको हाम्रो यो सहयात्रा सँगै रहनेछ भन्ने विश्वास व्यक्त गर्दै एलिना गुरुङलाई अब फेरि सफलताको शुभकामना व्यक्त गर्दै हामी सबैजना फेरि 17 गतेको त्यो एकदमै होइन सुखद क्षणको त्यो अनुभव अनुभूति गर्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै सबैजनालाई फेरि पनि मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। यति भन्दै यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा गोर्खा एन्ड बराई ज्वेलर्स भवनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Gorkha and Barai jewellers family kitchen फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु।
यति धन्यवाद दिँदै अन्तमा आजको यो छोटो यो हाम्रो पत्रकार भेटघाट कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु।